नमस्कार, कृति समाचारमा स्वागत छ। म मौसमी कार्की। समाचार सुरु गरौँ मुख्य मुख्य खबरबाट। सुनसरी सदरमुकाम इनरवा 1 बलाहा स्थित शङ्करपुर शाखा नहरबाट 250 केजी गाँजासहित दुई पक्राउ। पक्राउ पर्नेमा भोजपुर हतुवागढीका अर्जुन खड्का र धरानका ज्याक्सन श्रेष्ठ। अदालतको अवहेलना मुद्दामा नेकपा दाहाल नेपाल समूहका अध्यक्ष पुष्पकमल दाहाललाई आफै उपस्थित भएर जवाफ पेश गर्न सर्वोच्च अदालतले आदेश। न्यायाधीश डाक्टर मनोज कुमार शर्माको इजलासले जवाफ पेश गर्न आदेश। निर्वाचन आयोगले आगामी वैशाख 17 र 27 गते गर्ने भनिएको प्रतिनिधि सभाको निर्वाचनको लागि 7 अर्ब 9 करोड रुपैयाँ खर्च लाग्ने सरकार समक्ष अनुमानित बजेट पेश। मोरङ प्रहरीले दुईजना फरार प्रतिवादीलाई पक्राउ। पक्राउ पर्नेमा मोरङको उलाबारीका राजेश्वर लिम्बू र अजबुल मिया। General insurance company Nepal limited Dharan शाखाद्वारा कोरोना संक्रमितहरूको बीमा रकम हस्तान्तरण। नगरका 40 जना कर्मचारीको एकमुष्ट प्रदान। धरानका जनप्रतिनिधिहरूलाई सुरक्षित आप्रवासन परियोजना सामीबारे अभिमुखीकरण कार्यक्रम, वडाध्यक्षहरूलाई अभिमुखीकरण। बाँसको बिक्रीबाट तेह्रथुम ग्रामीण क्षेत्रका स्थानीयले मनज्ञ आम्दानी, बाँस आम्दानीको मुख्य स्रोत बन्दै। र मोरङको सुन्दरहरेचा नगरपालिका 4 का महिलाहरू आत्मनिर्भर तथा स्वरोजगार बन्न थाले। अब खबर विस्तारमा। सुनसरी सदरमुकाम इनरवा 1 बलाहा स्थित शङ्करपुर शाखा नहरबाट 250 केजी गाँजासहित दुईजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा गाडी चालक भोजपुर हतुवागढी गाउँपालिका 9 का 27 वर्षीय अर्जुन खड्का र धरान उपमहानगरपालिका 1 का 26 वर्षीय ज्याक्सन श्रेष्ठ रहेको सुनसरीका प्रहरी उपरीक्षक कमल थापाले बताउनुभयो। धनकुटाबाट को 1 6 9852 नम्बरको स्कर्पियो गाडीमा राखेर सुनसरी र मोरङको बाटो प्रयोग गरेर भारततर्फ बिक्री वितरणका लागि लगिरहेको छ भनी गोप्य सूचनाको आधारमा जिल्ला प्रहरी कार्यालय सुनसरीबाट खटिएको प्रहरीको टोलीले 250 केजी गाँजासहित स्कर्पियो गाडी खड्का र श्रेष्ठलाई नियन्त्रणमा लिएको सुनसरीका प्रहरी उपरीक्षकले जानकारी दिनुभयो। पक्राउ परेका दुवैजनालाई लागू औषध नियन्त्रण ऐन 2033 बमोजिम अनुसन्धान सुरु गरिएको छ। अदालतको अवहेलना मुद्दामा नेकपा दाहाल नेपाल समूहका अध्यक्ष पुष्पकमल दाहाललाई आफै उपस्थित भएर जवाफ पेश गर्न सर्वोच्च अदालतले आदेश दिएको छ। बुधबार भएको सर्वोच्च अदालतका न्यायाधीश डाक्टर मनोज कुमार शर्माको इजलासले जवाफ पेश गर्न आदेश दिएको हो। नेकपा अध्यक्ष दाहालले अदालतको अवहेलना गरेको भन्दै समीर हायुले 18 माघमा सर्वोच्च अदालतमा रिट दायर गर्नुभएको थियो। मंगलबार पनि यस मुद्दाको पेशी तोकिएको थियो, तर बेन्च बस्न नपाएका कारण सुनवाई हुन सकेको थिएन। यसअघि प्रधानमन्त्री केपी शर्मा ओली, पूर्व सभामुख दमननाथ ढुङ्गाना र पूर्व प्रधान न्यायाधीशहरू मिनबहादुर रायमाझी, अनुपराज शर्मा, कल्याण श्रेष्ठ र सुशीला कार्कीलाई पनि सर्वोच्च अदालतले अवहेलना मुद्दामा आफै उपस्थित भएर लिखित जवाफ दिन आदेश गरिसकेको छ। निर्वाचन आयोगले आगामी वैशाख 17 र 27 गते गर्ने भनिएको प्रतिनिधि सभाको निर्वाचनको लागि 7 अर्ब 9 करोड रुपैयाँ खर्च लाग्ने अनुमानित बजेट आज बुधबार सरकार समक्ष पेश गरेको छ। प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाका अनुसार कुल निर्वाचन खर्च मध्ये 6 अर्ब 72 करोड रुपैयाँ निर्वाचन व्यवस्थापनका लागि र 37 करोड कोभिड व्यवस्थापनका लागि खर्च हुने अनुमान छ। संविधान जारी भएपछि पहिलो पटक गरिएको प्रतिनिधि सभाको निर्वाचनमा 7 अर्ब 47 करोड रुपैयाँ लागेको थियो। निर्वाचन प्रायोजनको निम्ति आयोगले दिने तालिम पनि अनलाइन भर्चुअल मार्फत नै हुने हुनाले खर्च कम लाग्ने थपलियाले बताउनुभयो। मोरङ प्रहरीले दुईजना फरार प्रतिवादीलाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा एकजना मोरङ र एकजना सप्तरीका छन्।
अपहरण, शरीर बन्धक तथा चोरी मुद्दामा फरार रहेका मोरङको उलबारी नगरपालिका 5 का 34 वर्षीय सुसन भनिने राजेश्वर लिम्बू मंगलबार राति पक्राउ परेका हुन्। उनलाई इलाका प्रहरी कार्यालय उलबारीका प्रहरी निरीक्षक उद्धव पोखरेलको नेतृत्वको टोलीले पक्राउ गरेको हो। अदालतले दोषी ठहर गरेको 4 वर्षपछि लिम्बू पक्राउ परेका हुन्। जिल्ला अदालत झापाले दोषी ठहर गर्दै 2073 साल माघ 5 गते उनलाई 9 वर्ष 15 दिन कैद र 78,800 रुपैयाँ जरिवानाको फैसला सुनाएको थियो। त्यस्तै सवारी दुर्घटनामा सशस्त्र प्रहरीका सहायक निरीक्षक असैको मृत्यु भएको घटनामा संलग्न 22 वर्षीय अजुबुल मियालाई मोरङ प्रहरीले 4 महिनापछि पक्राउ गरेको छ। उनी सप्तरी रूपनीका हुन्। मियाले चलाएको लु 61 प 2502 नम्बरको मोटरसाइकलले गत असोज 17 गते मोरङको बुढीगङ्गा गाउँपालिका 2 मा दुर्घटना हुँदा सशस्त्र प्रहरीका सहायक निरीक्षक 44 वर्षीय कमल प्रसाद तावाहाङको मृत्यु भएको थियो। General Insurance Company Nepal Limited Dharan शाखाले कोरोना संक्रमितहरूको बीमा रकम हस्तान्तरण गरेको छ। धरान उपमहानगरपालिकाका 40 जना कर्मचारीको एकमुष्ट रकम बुधबार प्रदान गरिएको हो। शाखा प्रमुख प्रतीक श्रेष्ठका अनुसार कोभिड-19 को महामारीका बेला बीमा गरिएका मध्ये 40 जना कर्मचारीको रकम नगर प्रमुख तिलक राईलाई हस्तान्तरण गरिएको बताउनुभयो। नगर प्रमुख राईले बीमा बापतको रकम प्राप्त गर्दै इन्सुरेन्स कम्पनीप्रति विश्वास बढेको बताउनुभयो। कम्पनीले 438 जनाको बीमा गरेको थियो। ब्लड क्यान्सर भएर काठमाडौँको कान्तिबाल अस्पतालमा उपचाररत धनकुटाको छतर जोरपाटी 1 की साक्षी लिम्बूलाई 3,14,105 रुपैयाँ सहित सहयोग प्रदान गरिएको छ। बुधबार धनकुटामा आयोजित एक कार्यक्रममा लिम्बूको सहयोगका लागि देश तथा विदेशबाट सङ्कलित रकम प्रदान गरिएको लिम्बूका बुबा गणेश लिम्बूलाई हस्तान्तरण गरिएको हो। धनकुटाको शहीद भूमि गाउँपालिका 7 घर भई हाल जापानमा रहेका मिलन छिलिङको अगुवाईमा सङ्कलन गरिएको रकम हस्तान्तरण गरिएको हो। लिम्बूको गत फागुन 9 गतेदेखि उपचार भइरहेको र 24 मेन्टेनेन्स गर्नुपर्नेमा 4 मेन्टेनेन्स सकिएको गणेश लिम्बूले बताउनुभयो। सहयोग रकम शिक्षा विकास तथा समन्वय इकाइ धनकुटाकी प्रमुख मोहन राईले हस्तान्तरण गर्नुभएको हो। धरानका जनप्रतिनिधिहरूलाई सुरक्षित आप्रवासन परियोजना सामीबारे अभिमुखीकरण कार्यक्रम वडाध्यक्षहरूलाई अभिमुखीकरण गराइएको हो। सामीले सुरक्षित आप्रवासनको विषयमा 4वटा कम्पोनेन्ट बनाएर काम गर्दै आएको छ, जसमध्ये धरानका वडाहरूबाट विदेश गएका वडाहरूलाई पाइलट प्रोजेक्टका रूपमा अगाडि बढाइएको छ। जसमध्ये पहिलो चरणमा 5, 14, 15 र 17 नम्बर वडाबाट वैदेशिक रोजगारीमा जानेहरूको परिवारलाई सचेतना गराउँदै आएको धरान उपमहानगरपालिकाका वरिष्ठ प्रशासकीय अधिकृत गणेश खतिवड़ाले जानकारी दिनुभयो। वडाका नागरिकहरू वडाध्यक्षहरूसँग प्रत्यक्ष भेटघाट भइरहने भएकाले वडाध्यक्षहरूलाई सचेतना गराइएको हो। पैसा बचत गर्ने बानीको विकास गराउनका लागि यो कार्यक्रम गरिँदै आएको छ। त्यस्तै मनोसामाजिक परामर्श राहदानी बनाउने इलाका प्रशासन कार्यालयमा विदेश जानेहरूलाई अभिमुखीकरण गराउँदै आएको छ। सामी परियोजनाले वैदेशिक रोजगारी अन्तर्गत अरब देश र मलेसिया जाने परिवारलाई लक्षित गरी कार्यक्रम गर्दै आएको छ। बाँसको बिक्रीबाट तेह्रथुम ग्रामीण क्षेत्रका स्थानीयले मनज्ञ आम्दानी गर्न थालेका छन्। सडक विस्तार तथा मर्मत भएपछि यातायातका कारणले गर्दा बाँसले मूल्य पाएको हो। यसअघि बाँस बार बार्न, दाउरा पोल्न, केही घर कोठ बनाउनका लागि मात्र प्रयोग हुँदै आएको थियो। बाँस बिक्रीबाट मात्रै 1,50,000 आम्दानी लिएको छतर गाउँपालिका 5 ओख्रेका धनपति ढकाल बताउनुहुन्छ।
यो हाम्रो बाँस नबेच्दा, बाँस बिक्री नहुँदा हाम्रो बाँस सबै दाउरामा जान्थ्यो, कुहिएर सबै जान्थ्यो। यो बाँस बेचिसकेपछि अब सबै बाँस गइदियो। मैले बाँस बेचेर मैले कम्तीमा यो गाउँमा सबैभन्दा कम्ती मैले 1.5 लाखको बाँस बेचेँ, सबैभन्दा कम्ती बेचेको होइन। मैले बाँस काटेर पनि लगभग लाख रुपियाँ जति मैले बाँस काटेर पनि कमाएँ।
आजभोलि स्थानीयवासीलाई राम्रो मूल्य दिएर व्यापारीले यहाँको बाँस काठमाडौँ लाने गरेका छन्। व्यापारीले घर निर्माणका साथै तरकारी खेतीका लागि काठमाडौँ तथा काभ्रे लगायतका स्थानमा बाँस निर्यात गर्ने गरेको एनके ढकाल बताउनुहुन्छ।
तपाईको घर निर्माणको लागि काठमाडौँ लगायत नेपालका अलिक विभिन्न ठुल्ठुला सहरहरूमा हामी पठाउँछौँ। त्यसका साथसाथै टुप्पा जुन 21 फुटेदेखि उँभोका टुप्पा हुन्छन् त्यो पनि काभ्रेको पाँचखाल बजारमा टमाटर खेतीको लागि त्यो भाटा पनि पठाउने गर्छौँ। त्यो चाहिँ वार्षिक 5 लाख भाटा पठाइन्छ। प्लस यहाँ हामीले बाँसको कारोबार गर्न थालिकन कृषक पनि लाभान्वित भएका छन्। 50,000, 1 लाख, 1.5 लाख प्रत्येक घरकाले बेचेका पनि छन् र साथसाथै रोजगार पनि मान्छे 200-400 जना मान्छेले नै रोजगार पाएका छन्।
खेर गइरहेको बाँसले बजार पाउन थालेसँगै काम नपाएर लागि भौतारी रहेका युवाहरूलाई समेत रोजगार मिलेको स्थानीय स्वस्तिका लिम्बूको भनाइ छ।
युवाहरू त्यत्तिकै यो बाँस नकाटिन्जेलसम्म हिँडिराखेका थिए, बरालिराखेकै हिँडिरहेका थिए। अहिले अब यो बाँस काटिकन केही आम्दानी पनि भयो उनीहरूलाई, अनि लागिरहेछन्। एकचोटि पकेट खर्च पनि भयो, 2-4 हजार कमाउँछन् पनि।
बाँसले बजार पाउन थालेपछि यहाँका स्थानीयहरूको सामान्य गर्जो टार्न समेत सहज बनेको छ। मोरङको सुन्दरहरैचा नगरपालिका 4 का महिलाहरू आत्मनिर्भर तथा स्वरोजगार बन्न थालेका छन्। वडाले महिला सशक्तिकरण तथा क्षमता अभिवृद्धिका लागि विभिन्न सिपमूलक कार्यक्रम सञ्चालन गर्दै आएको हो। दुर्गा ड्राइभिङ सेन्टरमा 20 जना महिलाहरूका लागि तालिम दिन थालिएको छ। महिलाहरूका लागि गुडिया बनाउने तालिम, सिलाइ कटाई, उद्घोषण जस्ता तालिम दिएको सुन्दरहरैचा वडा नम्बर 4 का वडा अध्यक्ष शैलेन्द्र श्रेष्ठको भनाइ छ।
ड्राइभिङ तालिमले चाहिँ महिला दिदीबहिनीलाई आय रोजगार रूपमा सहयोग गर्छ। घरमा मात्रै बस्न सीमित होइन, महिला दिदीबहिनी पनि ड्राइभिङ गरेर हिँड्दाखेरि देखिएको छ। त्यो भएको हुनाले महिला दिदीबहिनीलाई एकदमै प्रोत्साहन स्वरूप पनि हामी यो कार्यक्रम राखेका छौँ र यो कार्यक्रम मलाई लाग्छ प्रभावकारी बन्नेछ।
स्थानीय सरकारको भूमिकाले महिलाहरूलाई आत्मनिर्भर बन्न सफल भएको राष्ट्रिय सभाका सदस्य रमेशजङ रायमाझीले बताउनुभयो।
विकासका कुराहरू, हिजो एउटा बाटोको कुरा, पुलको कुरा, कलेजको कुरा, कहीँको कुराहरू उठाउनु पर्यो भने जिल्लामा जानु पर्थ्यो, जिल्लामा कुरा गर्नु पर्थ्यो। यसरी यो ट्रेनिङहरू आउँदैन थियो। जुन नेताको पहुँच हुन्थ्यो त्यो घरमा पुग्थ्यो, त्यो गाउँमा पुग्थ्यो, त्यो टोलमा पुग्थ्यो र यसरी तपाईँहरूको वार्ड वार्डमा आएछ। यसको सदुपयोग गर्नुपर्छ तपाईँहरूले। यसको दुरुपयोग गर्नुभयो भने यो अवसर फेरि तपाईँहरूले पाउनुहुन्न। तपाईँहरूले मात्रै होइन, तपाईँ पछाडि आउने पुस्ताले पाउँदैन। आफूलाई कस्तो बनाउने, आफू कस्तो बन्ने आफैमा भर पर्छ।
अवसर पाए गर्न सक्छौँ भन्ने उदाहरण ड्राइभिङ सिकेर भन्ने सुन्दरहरैचा 4 की सीता कडरिया भट्टराई बताउनुहुन्छ।
जुन ढङ्गले ड्राइभिङ लाइसेन्सको लागि चाहिँ हामीलाई चाहिँ यहाँ सहभागी हुने अवसर दियो, त्यो एकदमै महत्त्वपूर्ण हो भन्न लाग्छ। मेरो व्यक्तिगत जीवनमा त अझ धेरै मैले महत्त्वपूर्ण ठानेको छु, किनभने म समाजसेवा पनि गर्छु, म आफ्नो व्यक्तिगत हिसाबले व्यापार व्यवसाय पनि छ र व्यापार व्यवसायको हरेक काम गर्नको निम्ति गाडी नभई अहिले चाहिँ त्यो व्यवसायमा सक्सेस नहुने हिसाबले म आफ्नो व्यक्तिगत हिसाबमा चाहिँ एकदम अनिवार्य ठानेर चाहिँ मैले चाहिँ यसमा चाहिँ सहभागी हुने चाहिँ इच्छा शक्ति जाहेर गरेको हो।
अझै पनि धेरै स्थानीय तहहरूले महिलाका लागि नीति नियम बनाएर सिपमूलक कार्यक्रम तथा उमेला सशक्तिकरणका कार्यक्रम सञ्चालन नगर्दा महिला पछि परेका छन्। कृति समाचारको अन्त्यमा पुनः एकपटक मुख्य मुख्य खबरहरू। सुनसरी सदरमुकाम इनरवा 1 बलाहा स्थित शङ्करपुर शाखा नहरबाट 250 केजी गाँजासहित 2 पक्राउ। पक्राउ पर्नेमा भोजपुर हतुवागढीका अर्जुन खड्का र धरानका ज्याक्सन श्रेष्ठ। अदालतको अवहेलना मुद्दामा नेकपा दाहाल नेपाल समूहका अध्यक्ष पुष्पकमल दाहाललाई आफै उपस्थित भएर जवाफ पेश गर्न सर्वोच्च अदालतले आदेश। न्यायाधीश डाक्टर मनोज कुमार शर्माको इजलासले जवाफ पेश गर्न आदेश। निर्वाचन आयोगले आगामी वैशाख 17 र 27 गते गर्ने भनिएको प्रतिनिधि सभाको निर्वाचनको लागि 7 अर्ब 9 करोड रुपैयाँ खर्च लाग्ने सरकार समक्ष अनुमानित बजेट पेश। मोरङ प्रहरीले 2 जना फरार प्रतिवादीलाई पक्राउ। पक्राउ पर्नेमा मोरङको उलाबारीका राजेश्वर लिम्बू र Ajbul Miya. General insurance company Nepal limited Dharan शाखाद्वारा कोरोना संक्रमितहरूको बीमा रकम हस्तान्तरण। नगरका 40 जना कर्मचारीको एकमुष्ट प्रदान।
धरानका जनप्रतिनिधिहरूलाई सुरक्षित आप्रवासन परियोजना सामीबारे अभिमुखीकरण कार्यक्रम, वडाध्यक्षहरूलाई अभिमुखीकरण। बाँसको बिक्रीबाट तेह्रथुम ग्रामीण क्षेत्रका स्थानीयले मनज्ञ आम्दानी, बाँस आम्दानीको मुख्य स्रोत बन्दै। र मोरङको सुन्दरहरेचा नगरपालिका 4 का महिलाहरू आत्मनिर्भर तथा स्वरोजगार बन्न थाले। हवस् त, कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।